अब हिँड्दा पछिमा दुइटै शक्तिहरू यिनीहरूसँग रिसाएका छन्, त्यही कारण तिनीहरूले केही न केही गरेर यहाँ भत्काउँछन् होला भन्ने विश्लेषण गर्छन् मान्छेहरूले। र अब यो कहिले भत्किन्छ, भत्किन चाहिँ भत्किन्छ भन्ने चर्चा छ। प्रधानमन्त्री जब जब मौका मिल्यो तब तब उनले यो सरकार पुरा आयुसम्म सञ्चालन हुन्छ, ढल्दैन त आश्वस्त रहनुहोस्। र अब जहिले पनि 17-18 महिनापछि मैले छोड्छु, प्रधानमन्त्री देउबा हुनुहुन्छ, अब प्रधान नेपाली काङ्ग्रेसले मलाई भरपुर सहयोग गरेको छ, हामी पनि भरपुर सहयोग गर्छौँ भन्ने जस्ता कुराहरू गर्नु परेको छ क्या। जब उनीहरूले यसो भन्छन् भने अब जे भन्छन् त्यो हुँदैन, त्यही कारण नहुने कुरा बोलेको, ढाँट कुरा बोलेको भन्ने पहिलेको व्यवहारबाट मान्छेले बुझेर अब यो सरकारको आयुको सन्दर्भमा जनमानसमा चाहिँ एउटा अनिश्चितता छ, कहिले ढल्छ, ढल्न त ढल्छ, कहिले ढल्छ। अब कोही केपी ओलीले यसो भन्छन्, यिनले चाहिँ वचन पुर्याएको कुरो उदाहरण छैनन्, अब यिनले पछि यिनको 2 वर्षको कार्यकाल सिद्धिपछि पनि यिनले नछोड्लान्। यदि बाह्य शक्तिहरूले पनि अब काङ्ग्रेसमा विभाजन ल्याएर होस् या काङ्ग्रेसमा दल नेतालाई फेरबदल गरेर होस् या अरू कुनै किसिमको राजनीतिक उछलकुद गरेर होस्, यदि यो गठबन्धनलाई भत्काएर अर्को कम्फर्टेबल एउटा गठबन्धन बन्न सक्ने स्थिति आयो भने अब यो सरकार त्यसपछि यसको आयु टुङ्गिन्छ क्या। तर बाह्य शक्ति चाहिँ यो देउपा पनि बेमान भयो, यो केपी ओली त बेमानै थियो भन्ने ढङ्गको उनीहरूको विश्लेषण छ। जस्तो एमालेमा धेरै पहिलेदेखि नै त्यहाँ एउटा निरङ्कुश प्रवृत्ति छ, त्यहाँ अन्याय, त्यहाँको नेतृत्वले आफूसँग विमति राख्नेहरूलाई पेल्दै जाने र अरू अरूले पनि त्यसको तमासा हेर्दै जाने, पेलिनेको विरुद्ध पक्षमा आवाज नउठाउने त्यहाँ एउटा गलत प्रवृत्ति 2039 सालदेखि नै चल्दै आएको हो। एमालेमा रहेका कार्यकर्ताहरूले एमाले छोड्ने प्रक्रिया बढेको छ। अब त्यो प्रक्रिया बढ्नाले अब स्वाभाविक रूपले अब त्यो पार्टीमा एउटा चिन्ता त आएकै होला होइन। माधव नेपालको नेकपा यसले यसबिचमा पार्टी एकता अभियानको नेता बनेर रहेका एमालेकै पूर्व नेता वामदेव गौतमलाई त्यहाँ प्रवेश गराउने कोसिस गर्यो। उनीहरूको बिचमा माधव नेपाल वामदेवको बिचमा पटक पटक सल्लाह पनि भयो। सम्भवतः त्यहाँ वामदेवको एउटा घिडघिडो छ कि अब अन्तिम बेलामा एकचोटि प्रधानमन्त्री भएर मर्न पाए हुन्थ्यो भन्ने घिडघिडो छ तिनको होइन। भीम रावललाई निष्कासन गरेपछि पहिरो गइरहेको छ, अब त्यो पहिरोलाई कसरी पुरौँ भन्ने, रोकथाम गरौँ भन्ने पनि छ। यी दुइटै कुरालाई सोचेर त्यसबेला एमालेका नेता केपी ओलीले वामदेवलाई पार्टीभित्र भित्र्याउने, जब त माधवसँग कुरो नमिलिरहेको स्थितिमा उनलाई निम्तो गरे कुराकानी। यस्तो स्थितिमा एमाले त आफ्नो आफ्नो स्वार्थले बोलाएको हो, नीति मिलेर त बोलाएको होइन।